रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको। भ्रमणको बारेमा त यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएकै छ। हरेक चिजहरू विभिन्न माध्यमबाट जानकारी आएकै छन्। यसपटकको भ्रमणको सबभन्दा ठुलो विशेषता के भने धेरै जस्तो अलिकति यो विदेश भ्रमणहरू, उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने अनि त्यो के भयो कसो भयो भन्ने नहुने, त्यस्तो परम्परा नभइकन हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यस कारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यस कारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कैयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कैयौँ अल्झिएका, सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिँदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि, राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ र तुलनात्मक रूपमा हाम्रा छिमेकीहरूले जुन फड्को मारेका छन् विकासमा, त्यो वास्तवमा लोभलाग्दो फड्को मारेका थिए र त्यसलाई त्यो गतिलाई पनि हामीले समात्नुपर्ने अझ बढी महसुस गरेर पनि त्यससँग सम्बन्धित रहेर भ्रमण र भेटघाट भएको। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब भारतीय जनता पार्टीको निमन्त्रणामा, भाजपाका अध्यक्षज्यूको निमन्त्रणामा यो पार्टी टु पार्टी, पार्टीदेखि एउटा पार्टी र अर्को पार्टी बिचको सम्बन्ध पनि विभिन्न कुराहरूको आदान प्रदान गरिरहँदाखेरि अझ त्यसले लोकतन्त्रलाई अलि मजबुत पनि बनाउँछ र एक देशको एउटा सत्ताधारी पार्टी र अर्को देशको अर्को सत्ताधारी पार्टीका बिचमा त कैयौँ कुराहरूको चाहिँ आदान प्रदान हुँदाखेरि सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू, र फेरि भाजपा एउटा संसारकै सबैभन्दा धेरै सदस्य भएको ठुलो राजनीतिक दल भएको हिसाबले पनि हामी दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू हुन सक्ने भएको हुनाले र त्यसका उद्देश्यका लागि आएको निमन्त्रणा थियो। त्यही सन्दर्भमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले सोचेको, हामीले विचार गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कयौँ कूटनीतिक विषयहरू जसको संवेदनशीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई है साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू
जस्तो सिमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सिमानाको विषय? अब तपाईँ पत्रकारितामै हुँदैखेरि तपाईँले जोडतोडका साथ उठाउनु भएको थियो, जनताको आशा अपेक्षा चाहिँ अब रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
जस्तो नि अब यो रासपको सरकार बनेको 100 दिन पुग्न लाग्यो सभापतिज्यू, होइन?
सभापतिज्यू, एउटा मेरो प्रश्न। सभापतिज्यू, एउटा मात्र, एउटा प्रश्न।
रासपको सरकार बनिसके पछाडि विमानस्थलहरूमा बोर्ड राखिनेछन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो, अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ।
सभापतिज्यू,
मैले बोर्ड देखिनँ काहीँ कतै, भिजिबिलिटी मेरो आँखाको कमी भएको हो कि नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
मैले हेरेँ काहीँ कतै देखिनँ, मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
बस तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि फेरि म।
सभापतिज्यू, एउटा प्रश्न।
हस्
जस्तो कि डिप्लोमेसी, एकैछिन, एउटा मैले लिइहालेँ।
हस्।
जस्तो डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण जाउँ या अरू कुनै देश जाउँ, हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो पोस्चर जेस्चर कस्तो छ भन्ने कुराले एउटा डिटर्मिनेसन राख्छ नि, त्यो तपाईँले बकाइदा राम्रो निभाउनु। तर जुन किसिमको चाहिँ नि एउटा अपेक्षा हुन्छ नि, आउँदाखेरि हामीले के लिएर आयौँ या अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, रासोपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु।
मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि म। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रासोपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मदत गर्छ भन्ने मैले आशा गरेको छु।
प्रधानमन्त्री मोदीजीले के सम्बोधन, प्रधानमन्त्री मोदीजीले के पठाउनु भएको छ सन्देश?
जस्तो सभापतिज्यू, जस्तो दिल्लीमा यहाँ पुगिरहँदा नेपालीहरूलाई पनि भेट्नुभयो, यहाँले
सभापतिजी, मेरो
तपाईँको आउँछ।
नेपालीहरूलाई भेटिरहँदा अरू राजनीतिक दलका नेताहरू यहाँ राजनीतिक पार्टीको ढोका खोल्न आउँछु, म समृद्धिको ढोका खोल्न आउँछु भनिरहँदा त्यहाँका नागरिकको अपेक्षा के पाउनुभयो? नेपाली नागरिकहरू कस्तो अवस्थामा छन्, त्यहाँ कस्तो पाउनुभयो त त्यो अवस्था?
त्यहाँको अब समस्या त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका आम समस्या नै हुन्। त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्न भ्याइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले इङ्गित गरेको।
समृद्धि।
एकछिन एकछिन, उहाँ अघिदेखि कुरिरहनु भएको छ।
ल उहाँ अघि सोध्नु भएको
सभापतिज्यू, अहिले के अरे प्रधानमन्त्रीले त नेपाल पनि भारतले के अरे नेपाल पनि भारतको जग्गा पनि नेपालले मुछिएको छ भन्नुभयो होइन।
नेपालले पनि
सुटुक्क तपाईँ फेरि भारत जानुभयो र त्यहाँ तामझामका साथ रातो कार्पेट ओछ्याएर एकदम भव्य भन्दा भव्य स्वागत पाउनुभयो। त्यसको रहस्य के हो नि त? मान्छे फाइदा नलिकन एक पैसा पनि खर्च गर्दैनन्। तपाईँले त्यत्रो तामझामको स्वागत के रहस्य छ त्यसको खुलासा गरिदिनुहोस् न।
अब त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, त्यो स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र?
यो प्रधानमन्त्रीले
त्यो राम्रो
जनताको प्रश्न,
नेपालले पनि भारतको भूमि मिचेको छ।
माथि माथि ल
तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यसै कारणले प्रतिपक्षहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
यस विषयमा के हो सभापतिज्यू भनिदिनु।
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैनन्, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब मेरो प्रश्न छ सभापतिज्यू, मेरो एउटा प्रश्न छ।
हजुर,
तपाईँलाई भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो छाती पनि एकदमै चौडा भएको छ। तर तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ अब भारतमा आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन, हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी यसैबाट सरकारै ढाल्नु जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
भनेपछि 5 वर्ष प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री।
यो बाहिर एउटा सहमति, भित्र अरू पनि सहमति छ भन्ने।
हस्, अब अर्को दुईटा, अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न अनि त्यसपछि है।
नयाँ अघि नसोध्नु भएको साथीले सोध्नु न।
हस्,
भारतीय जनता पार्टी जुन रुलिङ पार्टी छ भारतमा, उहाँले तपाईँलाई
एकै सेकेन्ड है, उता सुन्छु है। हस्, भन्नुहोस् त।
जुन भारतको रुलिङ पार्टी छ भाजपा, उक्त पार्टीले यहाँलाई नेतृत्व दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न सभापतिलाई तपाईँ भारत जानुभयो।
हजुर, हो हो,
अब राष्ट्रपाले चाहिँ भारतबाट कुनै अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकार प्रमुख नै भनौँ न?
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम प्रश्न,
मैले एउटा क्वेसन दिएँ त हजुरलाई।
एकै सेकेन्ड है तपाईँको फेरि सोध्छु म ल त्यहाँ।
सबभन्दा संसदको सबभन्दा ठुलो दल राष्ट्रसभाको सभापति भारत भ्रमण गरेर आइसक्नु भएको छ।
हजुर,
सरकार बनेको 2 महिना भइसकेको अवस्था छ। हाम्रो प्रधानमन्त्रीले चाहिँ, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषय, यो विषयमा कुराकानी भयो कि भएन? र अर्को यसमा जोडेँ मैले तपाईँसँग, यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गऱ्यौँ भन्नुभयो। तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदी बिच एक्लै एक्लै भेटवार्ता भयो कि भएन?
प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेका छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा, जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्व सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने, हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद साथी।
रवि लामिछाने भारत भ्रमणबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री भारत जाने कुरा बाहिर आयो। के को सङ्केत हो यो? यस्तो कुदाकुद किन भइरहेछ? यसलाई कसरी लिनुभएको छ?
अनि यो चाहिँ मैले यसबारे यस्ता कुराहरूको बारेमा धेरै अघिदेखि भन्ने नै गरेको छु। त्यसको चाहिँ अब नियमित हो, आकस्मिक हो, रवि लामिछानेको भ्रमणको बाई प्रोडक्ट हो, के हो त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि मात्रै भन्नु राम्रो हुन्छ नि त। बा नियमित बैठक हो कि योभन्दा पहिला पनि परराष्ट्र मन्त्रीको त्यहाँ एउटा कार्यक्रममा सहभागिता भन्ने थियो, पछि त्यो बैठक स्थगन भएछ। ए यहाँ चाहिँ भारतको विदेश सचिवलाई प्रधानमन्त्रीले भेट्न नमानेको प्रतिक्रिया भनेर व्याख्या गर्यो यहाँको मान्छेले। र अनधिकृत कुराहरूमा चाहिँ अब हामीले जानु भएन के। हुँदा हुँदा प्रधानमन्त्रीसम्म यसमा फसेको देखियो नि त, जग्गा मिचेको छ भने जस्तो अनधिकृत कुरा त्यो लेभलबाट भन्न मिल्दैन थियो नि त। भ्वाक्क भन्दैपछि एक हप्ताको खजना त्यो नै भइदियो।
त्यो भयो।
त्यस कारणले अब त्यसको आधिकारिकता के हो, अब नियमित हो, आकस्मिक हो, अघि भने जस्तो रवि लामिछाने भ्रमणको बाई प्रोडक्ट हो, के हो, त्यो नबुझिकन चाहिँ यस्तोमा टिप्पणी गर्नु हुँदैन।
अब रविले चाहिँ भारतमै अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूतसँग गोरसँग पनि भारतमै भेटघाट गरे, यसलाई चाहिँ कसरी लिनुहुन्छ? उनी मोदीलाई भेटे, ट्रम्पका दूतसँग भेटे, यो भेटघाटलाई तपाईँले कसरी लिनुभएको छ? जुन खालको परिणाममुखी भयो भनेर बाहिर दुईटा नेताबीचको मोदीसँगको भेटको विषय र ट्रम्पका दूतसँगको भेटको विषयमा जस्ता विषयहरू बाहिरिएका छन्, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
त्यो आपत्तिजनक छ। विदेशी प्रतिनिधिहरूलाई विदेशी भूमिमा भेट्ने सामान्यतः चलन हुँदैन, मलाई चाहिँ थाहा छैन त्यस्तो हुन्छ भने पनि। अब जस्तो कुनै किसिमको अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन इत्यादिमा साइड टक इत्यादि के के भन्छन्, त्यो भयो भनेदेखि चाहिँ अर्कै कुरा हो। अब कसरी चाहिँ रवि लामिछानेले यो भेटघाट त्यहाँ गरे, प्री सेड्युल हो भने राष्ट्रलाई पनि जानकारी हुनु पर्यो, हामीलाई केही पनि जानकारी छैन, राष्ट्रलाई जानकारी छैन। अब यहाँको राज्य स्तरमा सूचना भए त्यो आधारमा सेड्युलभित्रको कुरा हो भने म भन्न सक्दिनँ। अन्यथा विदेशी भूमिमा यसरी विदेशी प्रतिनिधिहरूसँग भेटघाट गर्ने प्रचलन चाहिँ मलाई लाग्छ आपत्तिजनक हो, त्यस्तो मिल्दैन।
अहिले यो भ्रमणले जस्तो मोदी र रविको बिचमा जुन कुरा भयो, जुन खालका समझदारी भए, जुन खालको योजना भनेर बाहिरिएका छन् समाचारहरू, त्यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
त्यो सूचना पनि छैन मलाई चाहिँ। अब मैले काहीँ पनि आज पत्रिका पढाएको थिएँ, मैले त्यस्तो काहीँ पनि देखिनँ।
जस्तो आर्थिक समृद्धिको बाटोमा जाने, आर्थिक कुटनीतिलाई अगाडि बढाउने विभिन्न खालका यस्ता कुराहरू बाहिरिएका छन् नि त डाक्टर साहब अहिले पछिल्लो समय।
त्यो त तात्विक कुरा भएन, ठोस हुनु पर्यो। हाम्रो चाहिँ जनअपेक्षा केही कुरामा जहाँ विवादहरू थिए ती विवादहरूतिर मात्रै हाम्रो चासो हो, राष्ट्रको चासो चाहिँ भनौँ न, मेरो व्यक्तिगत रूपमा के होला नहोला त्यो मेरो कुरा भयो, तर राष्ट्रले चाहिँ कतिपय कुरामा असहजता महसुस गर्छ। ती कतिपय कुरामध्ये एउटा चाहिँ सीमाको कुरा पनि हुन्छ होइन। अब नेपालीहरूको आवागमनको क्रममा सीमावर्ती क्षेत्रमा सदैव चाहिँ भारतीय पक्षको हैकमवाद, दुर्व्यवहार यस्तो कुराको शिकार पनि हुनुपर्ने हुन्छ र नेपालमा रहेका भारतीयहरू र भारतमा रहेका नेपालीहरूको बिचमा पनि यस्ता खालका दुर्व्यवहारहरू हुने र न्यूनतम हक अधिकारहरूमा पनि दुःख चाहिँ सामना गर्नुपर्ने लगायतका घरायसी विषयवस्तुहरू पनि छन्। अब अहिले पछिल्लो पटक त 100 रुपियाँको लखुवा यो सरकारले लगाएको छ, बढाएर 500 गरेको भन्ने पनि हामीले सुनेका छौँ। त्यो 500 पनि कुनै अर्थको कुरा हो, एक जोर जुत्ता पनि आउँदैन। हामीले भर्खरै जुत्ता किन्यो भने कति पऱ्यो त, एक जोर जुत्ता पनि आउँदैन त्यसबाट। 500मा के हुन्छ, 1 केजी चिनी बोकेर 1 केजी चिनी किन्न को जान्छ र बाहिर। अब यो रोटी बेटी र सीमा पार आवागमन र विधि व्यवहार यति चर्को छ कि पारिपट्टिका मान्छे पनि रुँदै गरेको हामीले चाहिँ सुन्यौँ। आजसम्म यता मात्रै रुन्थ्यौँ, अब नारा जुलुस पनि हामीले देख्यौँ।
उता त नारा जुलुसै छ।
यिनीहरू समस्याहरू त ज्वलन्तहरू हुन् नि त। यी समस्याहरूलाई समयमै हामीले सम्बोधन गरेन भने भोलि ती कचल्टिन्छन् र त्यसले चाहिँ विकराल रूप लिन्छ। त्यस्तो कुरामा 1 2 3 केही कुरा भएको भए त्यो हाम्रो लागि सार्वजनिक सरोकारको विषय हुन्छ। होइन भने नेपाली नेताहरू किन भ्रमणमा जान्छन्, त्यहाँ गएर के भन्छन्, त्यहाँ गएर के गर्छन्, त्यसपछि नेपालीहरूले के भोग्नुपर्छ भन्ने दृष्टान्त त हाम्रो जिउँदो इतिहास छ नि त। हरेक प्रधानमन्त्री मोहन शमशेरका पालादेखि त्यो कुरा मात्रै गर्न थालेका हुन्। पद यहाँ जाला कि, हामीलाई चाहिँ बाहिरी समर्थनमा कन्जुस्याइ होला कि, त्यसमा पनि विदेशमै लगेर चाहिँ श्री सम्पत्ति थुपार्ने, राख्ने, क्रय विक्रय गर्ने, त्यो सब त हामीले देखेको छ नि हाम्रो शासकहरूको। यहाँदेखि लन्डन अमेरिकासम्म पनि यस्तो कुरा गर्छन्। त्यस कारणले यो कुरामा चाहिँ हाम्रो एउटा परिणामदायी र सृजनशील विधि व्यवहार हुनु पर्यो। यसका लागि वारीपारी केही लिनुदिनु छ र त्यसमा चाहिँ केही गाँठो फुकाउने इत्यादि कुराहरू हुन्छन् भने त्यो चाहिँ चासोको विषय हुन्छ। ती कुरा भए भने हामी यसमा विचार विमर्श गर्न सक्छौँ। होइन भने नेपालको नेता भारतमा जान्छ अनि आउँछ, त्यसलाई त हामीले त ओन नै गर्दैनौँ, त्यसको के अर्थ बन्छ र? यी समस्यामा कहिले पनि हामी ध्यान दिँदैनौँ होइन। अब भनेकै छ इन्डियन मिडियाहरूले चाहिँ जति पनि मन्त्री प्रधानमन्त्रीहरू भारतमा आउँछन् नेपालबाट, एकजना बाहेक अरूले चाहिँ नेपाल र नेपालीको कुरा गरेको हामीलाई थाहा छैन भन्छन्। खालि मेरो के हुन्छ, म बसिरहन पाउँछु कि पाउँदिनँ, मैले के सेवा गर्नुपर्छ, मेरा छोराछोरीलाई यो यो चाहिएको छ, स्कलरसिप, मेडिकल कोटा, यही नै हो यिनीहरूलाई चाहिएको, रुड्कीमा इन्जिनियरिङको कोटा एउटा मिल्छ कि।
गर्नुपर्छ।
हामीले चिनेको नेपाली नेता र गरेको व्यवहार त आजसम्म यही हो। यसमा रवि लामिछानेको भ्रमणबाट केही क्रमभङ्गता आएको भए अब ती बुँदाहरू हामीलाई उपलब्ध हुनु पर्यो, त्यसमा हामी विचार विमर्श गर्न कहिले पनि पछि हट्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अहिले बालेनले जुन खालको अभिव्यक्ति दिए त्यस पछाडि जस्ता खालका तरङ्गहरू पैदा भएका छन्, जसरी विरोध भएको छ, जसरी सदन अवरुद्ध भएको छ, यो उनले अभिव्यक्ति दिएको यति समय पार भइसक्दाखेरि जुन खालको परिस्थिति देखियो अहिलेको अवस्थामा, जुन खालको गतिरोध जस्तो देखिएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो उनका अभिव्यक्तिप्रति उनी अझै पनि ठोस रूपमा जवाबदेही बन्न सकेको जस्तो लाग्दैन समग्रमा बाहिर हेर्दा। अब यसको पछाडिको अन्तर्य के भन्ने कुरामा अहिले पनि संशयहरू उति नै भइरहेछन् र विरोध पनि भइरहेको छ। डाक्टर साहबले ठ्याक्कै यसलाई चाहिँ कसरी निष्कर्ष निकाल्नु भएको छ?
अब यसमा त मैले धेरैचोटि भनिसकेँ। आज मर्निङ वाकमा थिएँ म, यहाँ नागपोखरी पुगिसकेपछि एकजना अब दुध व्यापारी जस्तो लाग्थ्यो, उनको यसो उपस्थिति हेर्दा बिहानकै समय थियो, तपाईँ टिभीमा बोल्ने मान्छे होइन भनेर मेरो बाटो रोके, मैले हो भने। अनि बालेनले यो बोलेको कुरालाई लिएर चाहिँ मानिसहरूले ठिकसँग बुझेनन्, यो किन यसरी मूर्ख भएका नेपालीहरू भने उनले, के हो त ज्ञानीले बुझ्ने कुरा, तपाईँ चाहिँ कसरी, तपाईँ ज्ञानी हो भने ज्ञानीहरूले चाहिँ कसरी बुझाएको थियो त्यसलाई भनेर मैले सोधेँ। सोद्धाखेरि होइन, बालेनले ठिक भनेको, हामीले चाहिँ सिमाना मिचेको छ भन्नेतिर उनी गए। यसलाई मैले एउटा ठिक छ, मैले तपाईँको कुरा सुनेँ, म यो कुरा भनिदिन्छु भनेको थिएँ मैले उनलाई। अब यस्तो कुरा पनि बुझ्ने मानिसहरू छन् यसलाई लिएर। अब मैले यसलाई ठोस रूपमा भन्नुपर्दा चाहिँ के भन्छु भने यो प्रधानमन्त्रीले भन्नुको पछाडि अन्तर्य पनि हुनसक्छ, केही तथ्य तथ्याङ्क पनि हुन सक्छन्, यसको केही नीतिगत कुरा पनि हुनसक्छ। तर मेरो चाहिँ यसमा भन्नु के छ भने यसलाई लिएर हाम्रो बिचमा विभाजन रेखा कोरिनु हुँदैन, जुन चाहिँ दुर्भाग्यपूर्ण हो। जस्तो अब हिरेनलाल भन्दा सिनियर कूटनीतिज्ञ, राजनीति शास्त्री र अनुभवी पाको बौद्धिक तहको अर्को व्यक्ति मैले नेपालमा देखाएको छैन। उहाँले समेत यो चाहिँ प्रधानमन्त्रीको कूटनीतिक चालबाजी हो भनिदिनु भएको छ। अब यो कस्तो खालको कूटनीतिक चालबाजी हो, जस अनुसार हामी नै के भन्दैछौँ भने भारतले मात्रै सिमाना मिचेको होइन, हामीले पनि जग्गा मिचेका छौँ। यसले त्यो सम्बन्धमा विचार विमर्श गर्दाखेरि त मैले बुझेसम्म त स्वतः हामी प्रतिरक्षामा पर्छौँ, किन हामीले त मिचेका छौँ नि त, हामीले कबुल गरेका छौँ। तर उहाँ जस्तो राजनीति शास्त्री चाहिँ के भन्दै हुनुहुन्छ भने यसभित्र चाहिँ कूटनीतिक चातुर्यता छ। अब हिरेनलाल श्रेष्ठहरूले चाहिँ प्रश्न पार्नु पर्यो, त्यो चातुर्यता कहाँ छ, कसरी छ। म चाहिँ भैरव रिसाललाई सम्झिन्छु जो दिवंगत भइसक्नु भएको छ। उहाँले लामो समयसम्म लिपुलेख इत्यादिको लिम्पियाधुराको जनसङ्ख्या गणना गर्ने अधिकृत म हुँ भन्ने गर्नुहुन्थ्यो र त्यसलाई नै टेकेर हामी यो विषयमा विचार दिने गर्थ्यौँ विगत 30 वर्षदेखि। जीवनको उत्तरार्धमा आएर उहाँले एउटा अन्तर्वार्ता दिने क्रममा के भनिदिनु भयो भनेदेखि के को जनगणना गर्नु, त्यहाँ जनसङ्ख्यै छैन, के को जनगणना भनिदिनु भयो। उहाँले हालमा दिवंगत भइसक्नुभयो। यो खालको जुन शैली हामीहरूको बिचमा भयो, जसले गर्दा हाम्रा आफ्ना जोडकोणहरू भए। राष्ट्रिय मामला, सुरक्षाको मामला, सामाजिक सद्भावको मामला, धर्मको मामला, यस्तो कुरामा आफ्नो कुरा हुँदैन, आम कुरा हुन्छ, जसलाई चाहिँ सिङ्गो समाजले ओन गर्नुपर्ने हुन्छ। खास गरी प्रधानमन्त्री तहको व्यक्तिले चाहिँ यसमा अभिभावकत्व र सबैलाई स्वीकार्यता हुने, त्यस्तो हुन नसकेको खण्डमा यस्तो कुरा त्यहाँबाट आउनु पर्यो जसलाई लिएर हामीले चाहिँ बाँकी विचार विमर्शहरू गर्नुपर्ने हुन्छ। त्यो अवस्था त यहाँ रहेन। कसैको विचारमा जग्गा मिचिएकै छैन, प्रधानमन्त्रीको विचारमा चाहिँ जग्गा मिचिसक्यो। अब हाम्रो राष्ट्रिय दृष्टिकोण चाहिँ के हो त यसमा? यो चाहिँ धर्म सङ्कटको विषय भयो। प्रधानमन्त्रीको अडानमा म आफू चाहिँ उभिन असमर्थ छु। आफ्नो देशको प्रधानमन्त्री भएको हुनाले मैले आफ्नो त्यो असमर्थता प्रकट गर्न पाउँदिनँ। त्यस्तो हो भने उहाँले यसलाई थप विस्तार गर्नुपर्ने हुन्छ। उहाँले भन्नुको पछाडि के तर्क थियो, के आधारमा हामीले जग्गा मिचेका छौँ, कहाँ कहाँ यस्तो मिचान भएको छ, त्यो उहाँले भनिदिनु भयो भने मात्रै हामी यसमा सविस्तारमा जान सक्छौँ। होइन भने यसमा पनि सीमाहरू हुन्छन्, यतिभन्दा बढी भन्नै सकिँदैन। अब योभन्दा बढी भनौँ प्रधानमन्त्रीसँग मुखमुखी लाग्ने भन्ने कुरा होला, धरपकड होला, भोलि कुटपिट होला, थुन्चिएको होला। किनभने अहिले त एउटा सामाजिक फाँसीवाद हाबी छ नि समाजमा, मुख छोड्ने, गाली गर्ने, छाडा बोल्ने, त्यो भयो भने त त्यो त थाम्न सकिँदैन नि। हिजो एकजना बौद्धिकसँग मेरो विचार विमर्श भएको थियो, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, हामीले किन गाली खाने, यसबाट बच्ने एउटै मात्रै उपाय छ, सानोतिनो कुरामा हामी अगाडि बढ्नु भएन। सानोतिनो कुरामा अगाडि बढ्ने हो भने सर्वत्र गाली खाने इत्यादि स्थिति हुन्छ। अब कसैले चाहिँ के एउटा धारणा बनाएका छन् भने बरु नबोल्ने, गाली खाने, कुटपिट खाने, कालो मोसो खाने, दुध कारिने भन्दा बरु घरैमा कोठा थुनेर बस्ने भन्ने चाहिँ केही बौद्धिकहरूको एउटा निष्कर्ष आयो। के गर्ने त अब हामीले? मुख थुनेर बस्ने, हामीले चुप लाएर बस्ने, यस्तो अवस्था आयो। त्यसकारण विवादास्पद कुरा खास गरी आधिकारिक तहबाट आइदिनु भएन, माथिबाट आएका कुराहरूलाई चाहिँ हामीले ओन गर्नु पर्यो। त्यो परिपाटी नहुनाले पनि हामीलाई गाह्रो हुँदै गएको छ। त्यस कारणले यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन।
डाक्टर साहब, अब यो एउटा सन्दर्भमा यो कुरा भयो, यसरी विवादास्पद अभिव्यक्ति माथिबाटै आएपछि एक खालको तरङ्ग त स्वाभाविक रूपमा हुने नै भयो, तर यसले पार्ने असरलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो त घातक असर पर्ने भयो नि त। अब जस्तो अहिले सिमानाको कुरा छ, अब किचकिच गरेका गरेछन् नेपालीहरू। मैले यसबाट बच्नको लागि यो इतिहासको विरासत हो भनिदिएको छु, यसलाई चाहिँ पन्छाइदिने, यो इतिहासको विरासत हो, यसलाई चाहिँ अहिले तर्क वितर्कको विषय गरिरहनु पर्दैन भन्ने कुरा चाहिँ मैले भनिदिने गरेको छु। तर अब अहिले क्यास नै चाहियो नेपालीहरूलाई, अहिले कालापानी चाहियो, अहिले चाहिँ लिम्पियाधुरा चाहियो, अहिले नै लिपुलेख चाहियो। महाकालीमा राष्ट्रघात भयो, अब हामी कोशीमा राष्ट्रघात भयो भन्दै यहाँसम्म आयौँ। गण्डकीमा अहिले पनि म सुनिरहेको छु, कोशीको गण्डकीको किन भारत गइयो, किन के गरियो, कहिलेसम्म लड्ने भने यी कुरालाई त हामीले स्थायी रूपमा निकास दिनु पर्यो नि त। त्यसकारण अब अहिले चाहिँ यो कुरालाई गति दिने काम माथिल्लो तहबाट भयो। माथिल्लो तहले नै भनिदियो कि हामीले चाहिँ भारतको जग्गा मिचेका छौँ भनेपछि विवाद यसमा केन्द्रित भयो। फेरि यिनीहरू विवाद कस्तो बेलामा गर्छन् भनेदेखि जब आफ्नो देशको नेता चाहिँ त्यही मुलुकमा गइरहेछ। किनभने विगत समयमा पनि प्रचण्डले भारतको भ्रमण गर्नुपर्ने थियो, अघिल्लो दिन राजदूतलाई निकालेका छन्। यति पनि नबुझ्ने मान्छे यो देशमा प्रधानमन्त्री हुन्छन्। आफू त्यहाँ भ्रमण गर्न गइँदैछ भने अहिले नै पनि कथा त्यही नै छ। जब आफूलाई त्यहाँ भ्रमण गर्न जानु छ भने त्यो राजदूतलाई त आफू नजाँदासम्म त रहन दिनुपर्ने नि त। हतनपत दाँत फुकाले जस्तो चाहिँ निकालिदिए, अब भ्रमणमा निस्किए। अनि के हुन्छ त त्यहाँ? त्यो त इन्स्टिट्युसनल मेमार पनि बडो कम हुन्छ। तल्लो तहको व्यक्तिले त्यहाँ नेतृत्व गरिरहेको हुन्छ, उसले ठिक हैसियत त्यहाँ प्रस्तुत पनि गर्न सक्दैन, भ्रमणको अन्य चाँजो पाँजो पनि मिलाउन सक्दैन। मलाई कसले भन्दै थियो, यसपटकको भ्रमणमा पनि नरेन्द्र मोदीले चाहिँ आफूभन्दा तलतिर गृहमन्त्री, त्यहाँभन्दा तलतिर सुरक्षा सल्लाहकार, त्यहाँभन्दा तलतिर अर्को परराष्ट्र मन्त्री, त्यहाँभन्दा तलतिर मात्रै परराष्ट्र सचिव राखेर चाहिँ 4-5वटा तह मिलाएर त्यहाँ टिपोट गर्ने मान्छे पनि राखेर यो वार्ता गरे उताकाले। अब यताकाले चाहिँ आफू राख्ने भए, त्यसपछि आफ्नो श्रीमती राख्ने भए, श्रीमती नभए भनेदेखि छोरी राख्ने भए, त्यसपछि अलि तलतिर भरपर्दो आफ्नो एउटा निजी पार्टीको मान्छे राख्ने भए, अनि निजी सहायक राख्ने भए। अनि कहाँबाट यो राज्यको प्रतिनिधि तह, राज्यको तहमा उक्ल्यो त यो त्यो तुलना मिल्यो त, त्यो सन्तुलन आउँछ त यसबाट। यो अभ्यास अहिले पनि जिउँदैछ। यस्तो नगरौँ न भन्ने कुरा हो हाम्रो चाहिँ परिपक्वता चाहियो, राइट म्यान राइट प्लेस हुनु पर्यो। एउटा यो इन्स्टिट्युसनल मेमोयर भन्छ नि, यावत कुराहरू हामीले भन्यो कोही पनि मान्दैन। अब यसको के दबाई छ, यसको के उपचारै छैन। उपचार जहाँ हुँदैन त्यो चाहिँ घातक हुन्छ। यो कुराबाट पनि यो उपचार नहुने एउटा श्रृङ्खला सुरुवात भएको भनेर बुझ्छु म। अब किन यो भुमरीमा प्रधानमन्त्रीले यो कथा हालिदिनु भएको छ त्यो म बुझ्दिनँ। किन म यो कुरामा अलिकति गम्भीर छु भनेदेखि यसले गर्दा हामी दुई कित्ता हुने भयौँ क्या अहिले आएर। अहिले सिमानामै गएर कतिपय नेपाली यहाँ हो हामीले मिचेको भन्छ बेहुदा, के बुझेर भन्छ त्यो। अर्को छाती पिट्छ, कहाँ मिचेको छ, हामी त मिच्ने जातै होइनौँ, अर्को उता छाती पिट्छ। यसबाट हामीलाई के प्राप्ति हुन्छ त? यहाँबाट समस्या समाधान निकाल्न खोज्दैछन् प्रधानमन्त्रीवादीहरू। बालुवा पेलेर पनि तेल निस्किन्छ र भने त्यो मलाई अचम्म लाग्छ, यस्तो कुरा भइरहेछ।
डाक्टर साहब, यो अब एउटा एक खालको दुःखद पक्ष पनि हो यो सीमा आदि इत्यादि विषयमा त्यो तहबाट यसरी आउने अनि नागरिक तहमा विभाजन देखा पर्ने कुरा जुन भएको छ, अब यसको समाधान कसरी गर्छन् प्रधानमन्त्रीले, यसको निकास कस्तो हुन्छ, यसको असर कस्तो हुन्छ भन्ने कुरा आगामी दिनमा फेरि देखिन्छ होला यसको चित्र। यो एउटा कुरा भयो। तर उनको आफ्नै क्याबिनेट पनि अहिले अस्तव्यस्त छ र अब मन्त्रीहरू हटाउने कुराको तनावमा प्रधानमन्त्री फँसेका छन् भन्ने खालको कुरा पनि आयो। केही दुई तिनजना मन्त्रीहरूको हटाउने तयारी भन्ने कुरा पनि छ। त्यो क्याबिनेटभित्रकै सङ्कट चाहिँ कस्तो हो, किन अहिले मन्त्री हटाउनु पर्ने स्थिति आयो, यसलाई कसरी लिनु भएको छ?
होइन, अब त्यसको त आधिकारिकता चाहिन्छ होइन। अब यस्तो घटित हुन खोजिराखेको भए नेपालको मन्त्रीमण्डलीय इतिहासमा यो कुरा नयाँ होइन। ओभरनाइट यिनीहरू यस्तो कुरा गर्छन् र यो अहिलेको संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव इत्यादिमा रोकावट हाल्नुपर्ने कारण पनि यही थियो। मध्यावधिमा जान नपाइने संवैधानिक व्यवस्थाको पछाडि पनि यही कुरा थियो। तर उनीहरू त्यसमा पनि चाहिँ खरो उत्रिन सकेनन्।
अब संवैधानिक व्यवस्था नभइकन पनि उनीहरू मध्यावधिमा जान थाले। 25 सदस्यीय क्याबिनेट बनाउने कुरामा पनि उनीहरूलाई एकदमै साह्रो गाह्रो पर्न थाल्यो। अब अहिलेको क्याबिनेटमा पनि यो कुरा दोहोरियो भनेदेखि त यो त कथाको पुनरावृत्ति हो। अब यस्तो एउटा अमिल्दो कथा, जुन कथालाई चाहिँ विगतवर्ती सरकारहरूले अनुभवको आधारमा अनुपयुक्त हो भन्न खोजेका छन्, अब त्यही कथाको पुनरावृत्ति हो भनेदेखि त्यसको औचित्य म केही पनि देख्दिनँ। यसले सरकारमा अन्यलता र चाहिँ अविश्वासको परिस्थिति निर्माण गर्छ। अब गर्नेहरू उनीहरू हुन्, उनीहरूले गर्न खोजेको भने यो किन गर्न खोजेको त्यो म बुझ्दिनँ। यसले चाहिँ सरकारको विश्वसनीयता र स्थायित्वमा नै प्रश्न उठ्छ। अब उनीहरू विकास इत्यादि भनिरहेछन्, जेनजी विद्रोह पनि भनिरहेछन्। विगतका सरकारहरूले, विगतको मन्त्रीहरूले, विगतका राजनीतिज्ञहरूले ठिक नगरेको, स्थायित्व दिन नसकेको, विकास निर्माणमा जान नसकिएका इत्यादि कुराहरू पनि उनीहरूले भनिआएर आजको परिस्थिति सिर्जना गरे। अब फेरि कथा दोहोऱ्याउने हो भनेदेखि यसको औचित्य के भन्छ त फेरि? त्यस कारण यस्तो औचित्यहीन काम उनीहरूले गर्न लागेको होला भनेर म विश्वास गर्न चाहन्न र सक्दिनँ। अब त्यो ठ्याक्क भइदियो भने त फेरि यी हुँदो रहेछ त भनिदिन्छ फेरि अर्कोले। त्यो के हुन्छ, कसरी हुन्छ, त्यो नतिजा पछि मात्रै भन्न सकिन्छ।
डाक्टर साहब, अब के देख्नुहुन्छ आगामी गन्तव्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ यो रासोपाको?
अब रासोपा भन्ने कुरा त के भएर, किनभने अब यो विस्फोटबाट आइरहेको स्थिति छ। अहिले संवैधानिक गतिरोधहरू पनि म छ्यास्यास्ती देख्छु। यस्तो होला भनेरै मैले चाहिँ जब सुशीला कार्कीको सरकार बन्यो त्यही बेला मैले अन्तरिम संविधानको कुरा गरेका थिएँ। उहाँहरूले त्यो कुरा मान्नु भएन, यही संविधानलाई टेक्नुभयो। सुशीला कार्कीका पालादेखि नै संवैधानिक व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने कुरा भयो। त्यसको पराकाष्ठामा अहिले प्रधान न्यायाधीशको नियुक्तिमा देखा पर्यो। अब वरीयतालाई त्यहाँ मिच्ने कुरा भयो। सबैभन्दा बढी रिसाउने चाहिँ सुशीला कार्की नै हुनुभयो। हिजो आफूले के गरियो भन्ने कुरा बिर्सिनुभयो। उहाँले चाहिँ 72को संविधानसँग शपथ खानुभयो, तत्काल त्यसलाई उल्लङ्घन गरेर मन्त्रीहरूको नियुक्ति गर्न थाल्नुभयो। त्यसपछि अरू कुराहरू भए। अब अहिले जति कुराहरू पनि भएको म देख्छु, त्यहाँ रहन गएको कमजोरीको बाई प्रोडक्ट हो यो। जे जे उहाँहरूलाई गर्नु थियो त्यति बेर अन्तरिम संविधान बनाएर गरिदिएको भए भइहाल्थ्यो नि। अदालतै खारिज गरिदिने, प्रहरीको व्यवस्था नै खारिज गरिदिने, संवैधानिक नियुक्तिहरूको व्यवस्था नै खारिज गरिदिने, जे जे आफूलाई मन परेको थियो। किनभने त्यत्रो विस्फोट र आगजनीबाट आएको परिवर्तनलाई यस रूपमा प्रयोग गर्न कहाँ पाइन्छ र? त्यो के कारणले त्यो विस्फोट गरिएको थियो, त्यत्रो क्षति भयो, त्यसको औचित्य के हो त्यो देखा पर्नु परेन। अहिले त खालि नियमित के हो भने ओलीको सरकार हटाइदिने अनि मध्यावधिमा जाने, आफू निर्वाचित भएर आउने, मन्त्री प्रधानमन्त्री हुने, त्योभन्दा परतिर त्यहाँ केही पनि देखिएन नि त। परिवर्तन के आयो त यसमा? के का लागि यो सबै भएको थियो त? सिंहदरबार किन जलाइएको थियो? अदालत किन जलाइएको थियो? संसद भवन किन जलाइएको थियो? नेताका घर घरमा गएर आगो लगाउने काम किन भएको थियो? खोइ त औचित्य। अनि भोलि कथा दोहोरियो भने मान्छे त प्रतिशोध मनमा साधेर बसेको होला, अनि त्यसलाई भोलि कसले चाहिँ वहन गर्छ त? त्यो त एउटा सामाजिक समस्या हो नि। भोलि त असुरक्षा त्यसले पैदा गराउँछ, त्यसको जस्टिफिकेसन खोइ त? त्यस कारण त्यो चिजलाई भन्न सक्नुपर्छ अहिलेको नेतृत्वले। अब प्रधानमन्त्रीले म नबोलिकन, प्रधानमन्त्री बोल्नुहुन्न, प्रधानमन्त्री कम बोल्नुहुन्छ भनेर यहाँसम्म ल्यायो उनीहरूले। बोल्नु त भयो, विवाद खडा हुने गरी बोलिदिनु भयो भने त कुरा त बोल्ने र नबोल्ने त होइन रहेछ नि त। तत्त्व कुरा बोल्ने कि नबोल्ने भन्ने नै कुरा रहेछ नि त। किनभने संसद जस्तो महत्त्वपूर्ण ठाउँमा प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण व्यक्तिले बोल्छु बोल्दिनँ भनेर टार्न पाइँदैन थियो। त्यहाँ गएर बोल्ने मात्रै होइन, राष्ट्रलाई चाहिँ दिग्दर्शन गर्ने, त्यहाँबाट आफ्नो विचार दिने, त्यहाँबाट आफ्ना कार्यक्रमहरू दिने, नीतिहरू दिने, त्यहाँबाट आफ्नो एउटा प्रभाव दिने, जुन प्रभावलाई चाहिँ सिङ्गो देश र देशवासीलाई चाहिँ ड्राइभ गर्ने त्यो ठाउँ न हो त्यो। या त नबोल्ने, बोलेपछि चाहिँ विवादको भुमरी सृजना हुने र नेपाली नेपालीको बिचमा चाहिँ कित्ता काट हुने, अनि त्यसबाट के हुन्छ त भोलि? अघि पनि भन्यो, एक थरी नेपालीले जग्गा मिचेको मान्यो, अर्को थरी नेपालीले जग्गा कहाँ मिचेको छ र त्यसलाई मान्यो। अब त्यो जग्गा मिच्यो भन्ने र मिचेन भन्नेको बिचमा द्वन्द्व खडा भयो भने त्यसले पार्ने प्रभाव चाहिँ के हो त? त्यसको उत्तर चाहिँदैन। कहाँ छ त त्यसको उत्तर? म त्यसको उत्तर देख्दिनँ।
त्यस कारण त्यो देखिने गरी त्यो उत्तर आउनु पर्यो। त्यो उत्तरमा टेकेर नेपाल र नेपालीले चाहिँ धारणा बनाउनु पर्यो। कुरा यो है, हामी यसरी जान्छौँ, हाम्रो कुरा चाहिँ यो हो, त यसरी मुलुकलाई ड्राइभ गर्नु परेन। त्यो कुरामा चाहिँ म अभाव देख्छु। किनभने बौद्धिक मिडिया नागरिक समाजलाई पनि मैले हिजोदेखि भन्ने के गरेको थिएँ भने यो सेक्टर चाहिँ पार्टिसन हुनु हुँदैन। यो सेक्टर पार्टिसन भयो भनेदेखि अर्को पक्षले यो विपरीत पक्षको विचार हो र विचार हो, किनभने विपरीत पार्टीको विपरीत विचारको विपरीत सोचाइको कुरा त उसले भनेर हुन्छ, यो त षड्यन्त्र हो भन्ने चाहिँ। हिजो राजाका पालामा हरेक कुरामा दरबारीय षड्यन्त्र देख्थ्यौँ नि हामी। आफ्नो पक्षमा निर्णय भयो भने त्यसमा लोकतन्त्र देख्ने, आफ्नो पक्षमा निर्णय भएन भने दरबारीय षड्यन्त्र देख्ने, यो थियो। त्यसपछि रको टाउकामा हालिदिने, सिआइएको टाउकामा हालिदिने। आजसम्म हामीले यो गरेर आयौँ। अब त प्रधानमन्त्री तहमै हामी के भन्न थाल्यौँ भनेदेखि हामीहरूले विदेशी जमिन चाहिँ मिचेका छौँ भनेपछि यो षड्यन्त्र चाहिँ कसको? यो रको षड्यन्त्र हो, जेनजीको षड्यन्त्र हो, नबोल्ने प्रधानमन्त्रीको अभिव्यक्ति हो, नेपाल र नेपालीको पोजिसन हो, के चाहिँ हो त यो? भनेपछि त यस्तो कुरामा अल्मलिने जुन दुष्प्रवृत्ति लामो समयदेखि हामीले बेहोर्नु पर्यो, यसले के देखायो भने हामीमा एउटा अग्रताको संस्कार चाहिँ अहिले पनि उदय भएको छैन। त्यसकारण मैले भने यत्रो विस्फोटपछि पनि त्यही कथा हो भने त त्यसको औचित्य त सिद्ध हुँदैन। त्यस कारणले त्यसलाई उहाँहरूले नै सिद्ध गर्न सक्नुपर्छ र कमभन्दा कम विवादित हुने कुराहरू आउनुपर्छ। मुलुकलाई चाहिँ आफूले दिएका विचारहरूले ड्राइभ गर्न सक्नुपर्ने परिस्थिति बन्नुपर्छ। त्यसो भयो भने मात्रै आश्वस्त हुन सकिन्छ। त्यसो भयो भने मात्रै त्यो परिवर्तनको द्योतक त्यो चाहिँ उत्पन्न हुन्छ र त्यो नै अगाडि जानको लागि इन्धन बन्छ। अब त्यो कुरामा म सर्वथा अभाव देख्छु। अब चिन्तन मनन छ कि, अब अघि पनि भनियो, अब मिडियाबाट, बौद्धिकबाट, नागरिक समाजबाट, हिजो त नागरिक समाज भन्ने कुरा ज्वलन्त हुन्थ्यो, तिनका कार्यक्रमहरू पनि देखा पर्थे, त्यसले एउटा वातावरण पनि सिर्जना गर्थ्यो। अहिले त त्यो कुरा पनि सकिएको हो कि त्यो पनि म देख्दिनँ। विचार विमर्श पनि आफ्नो समूहमा मात्रै हुने हो कि, यदि त्यस्तो हो भनेदेखि त्यो फेरि आङ्गिक हुन पुग्छ। त्यो त समष्टि हुनु पर्यो नि, समष्टिमा सामाजिक कुरा आउनु पर्यो। त्यसो भएन भने त समाजले त गति लिन सक्दैन। एक खालको गतिहीनता, एक खालको गतिरोधमा चाहिँ समाजको जुन नियमित प्रक्रिया हो त्यो चाहिँ अड्के जस्तो देख्छु म अहिले आएर। त्यस्तो हो भने त समाज त सङ्कटमा जान्छ। त्यसकारण समाजलाई एउटा दिशा र गति दिन सकिँदैन भने पनि आफ्ना कुराबाट त्यो गतिरोध कचल्टिने काम चाहिँ नेतृत्व तहबाट गर्नु मैले देख्दा सर्वथा अनुपयुक्त हो। अब यो कुरालाई चाहिँ अब रासोपाकै कुरा आयो अहिले त। अब अहिलेको सरकार त रासोपाकै भनिएको छ। हुन त अब प्रधानमन्त्री व्यक्तिगत रूपमा त्यहाँ जोडिएको भन्ने कुरा पनि छ। अब हठात त्यो शक्ति संरचना बनेको कुरा पनि अब छ्याङ्गै छ। त्यो मैले देख्दाखेरि एक खालको सङ्क्रमण हो भनेर बुझ्छु म। त्यस कारण मैले लामो समयदेखि के भनेर आएँ भने यस्तो कुराले चाहिँ सङ्क्रमण आएको आए हुन्छ समाजमा। हामी लामो समयदेखि सङ्क्रमणको दलदलमा फस्यौँ, जसले गर्दाखेरि हामी औद्योगिकरणमा जान सकेनौँ, सुशासन हुन सकेन, न्यायशीलता हुन सकेन, समृद्धि पनि हुन सकेन। जहाँ अभाव र अप्ठ्यारो हुन्छ त्यहाँ गति छोड्ने कुरा त अवश्यम्भावी हुन्छ, किनभने अभाव र अप्ठ्यारो फुकाउने अनि एउटा दैनन्दिन चलाउने भाँडो भनेको चाहिँ राजनीति हो र राज्य नै हो भन्ने चाहिँ एउटा अपसंस्कृति व्याप्त छ भनौँ न हामी कहाँ। जो मान्छे राजकीय सम्बन्धसँग जोडियो उसले व्यक्तित्व पनि बनाउन सक्यो, जीवन पनि धान्न सक्यो, सामाजिक प्रतिष्ठा पनि आर्जन गर्न सक्यो। बाँकीसँग ती केही पनि कुरा नभइसकेपछि के भयो त, त्यो सामाजिक अन्तर्विरोध रहिरह्यो नि त। यसले यो गर्यो, यसले ठुलो घर बनायो, यसले ठुलो गाडी चलायो, अब यसलाई भनेर चाहिँ दारा केटेर बस्यो। अनि जुन बेला एउटा विस्फोट हुन्छ सबभन्दा पहिला त्यसै घर आगो लाग्यो। यो त खतरनाक भयो, यो त अफगानिस्तानको मोडल हो, यही त भएको हो नि। त्यहाँ सिरियामै यही कुरा भएको, कसैले राम्रो बाली नाली लगायो भने रातभरि त्यहाँ गएर काटिदियो, कसैले ठुलो घर भयो भने त्यहाँ गएर आगो लगाइदियो, त्यसपछि के हुन्छ त? त्यस कारण एकदम माथिल्लो निकायमा बसेको तब्काले चाहिँ यस्तो स्थिति उत्पन्न हुने गरी न विचार व्यक्त गर्न पाउँछ न व्यवहार गर्न पाउँछ। ऊ सन्तुलित हुनुपर्छ। सन्तुलनकारी तरिकाबाट आएको विचार, शैली र संस्कारलाई चाहिँ बाँकी समाजले अपनाउनुपर्छ। तर समाजले त्यो बेला मात्रै त्यो चिज अपनाउन सक्छ जब उसलाई लाग्छ कि यो बाटो चाहिँ ठिक छ। जस्तो यही जग्गा मिचेको कुरा, प्रधानमन्त्रीले जग्गा मिचेको भनेपछि त आधी जनसङ्ख्या त हतप्रभ हुने भयो नि त। अब हामी नै इतिहासमा अनुसन्धान गर्ने विद्यार्थी हौँ, यो बारेमा बोलिरहेका मान्छेहरू पनि हौँ। हामीले आजसम्म के भन्यौँ भनेदेखि हाम्रो चाहिँ बाहिरबाट प्राय थिचोमिचो हुने गर्यो। त्यसमा मुख्य हामीले सुस्तालाई देखायौँ, कालापानीलाई देखायौँ, लिम्पियाधुरा लिपुलेकको कुरा गऱ्यौँ। अब आज हठात आएर प्रधानमन्त्री के भनिदिन्छ, जग्गा त उनीहरूले मात्रै होइन हामीले पनि मिचेको छ भने कथा त जिरो भयो। यो त लुडोको खेल भनेको छु क्या मैले। एक ठाउँमा पुगेपछि च्याट तल आउँछ नि। अब हामी फेरि जिरोमा आउनुपर्ने भयो र वार्ताको टेबलमा बस्नुपर्ने भयो। मनोवैज्ञानिक रूपमा चाहिँ हाम्रो पक्षको कुरा के भयो भनेदेखि हामीले चाहिँ आरोपित मात्रै गरेको, उतालाई चाहिँ आफूहरूले चाहिँ मिचेको भन्ने मनोभावना लिएर टेबलमा जाने भयो। अब यसबाट हामीले के हासिल गर्छौँ त? तपाईँले त मिचेको भन्नुभयो, हाम्रो विचारमा हामीले त मिचेकै छैन भन्छ उसले चाहिँ। तपाईँहरूले त मिचेको भनेर आफै कबुल गर्नुभयो, कहाँ कहाँ मिचेको छ देखाउनुहोस् त भन्यो भने के देखाउने त हामीले? म गएँ त्यो वार्तामा, हिरेनलाल श्रेष्ठ नै जानुभयो। ल कुन मनोविज्ञानले डायलग गर्नुहुन्छ त त्यहाँ? ल भन्नुहोस्, पहिला तपाईँको प्रधानमन्त्रीले मिचेको कुरा स्वीकारेको छ, हाम्रो विचारमा त हामीले त काहीँ पनि मिचेको छैन। हाम्रो चाहिँ विचारमा तपाईँहरूले बारम्बार भन्नुभयो हामीले मिच्यौँ, हामीले मिच्यौँ। अब पछिल्लो प्रधानमन्त्रीले चाहिँ भन्नुभयो हामीले नै मिचेको छ। कहाँ कहाँ मिचेको छ तपाईँको विचारमा?
अब हामी मिचेको फिर्ता गर्न आएका हौँ भनेर जानुपर्ने स्थिति भयो।
अनि त्यस्तो पो आयो त कुरा त।
कुरो चाहिँ यहाँ त्यस्तो आयो डाक्टर साहब, वार्तामा बस्दा हामीले मिचेका छौँ, फिर्ता गर्न आएका छौँ, हजुरहरूले फिर्ता लिइदिनु पर्यो भने जस्तो कुरा भयो यो त।
त भनेपछि यो कुरा मैले देख्दाखेरि अनुपयुक्त भएको छ। त्यो भन्यो भने अब साथीहरू रिसाउने होला, फेरि बोल्न पनि गाह्रो छ अहिले त। यो त कस्तो, यो त बोल्नै नजान्दा, यसलाई कसले प्रोफेसर बनाएछ भनेछ एउटा लठैतले। अब त्यस्ताको हामीले किन कोपित हुनुपर्ने, केही पनि तर्क छैन नि। हामीले त एउटा विषयवस्तु मात्रै राखिदिएको छ, हाम्रो पक्ष विपक्ष यहाँ आएकै छैन। यस रूपमा यी विषयहरू आए, यसले पार्न सक्ने प्रभाव चाहिँ यो छ, अलिकति विचार गरौँ है साथी हो, हाम्रो भनाइ यति छ। अनि यसमा हाम्रो योग्यता नै घानमा लाग्ने, जे पनि भन्न पाइन्छ, मुख छोड्न पाइन्छ, गाली गर्न पाइन्छ मान्छेलाई। तर त्यो स्थिति देखियो यहाँ, यो कुरा स्वीकार्य छैन। यी हाम्रा अभिव्यक्तिहरूले यस्तो परिस्थिति सिर्जना भएको छ। यो चाहिँ मैले देख्दा खेदजनक छ। चाँडोभन्दा चाँडो यसलाई सुल्टाउनु पर्यो र जुन ठाउँमा कमजोरी भएको छ त्यो ठाउँबाट यो सुल्टाउने प्रक्रिया सुरु हुनुपर्छ। अहिले देख्दाखेरि चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिबाट यो स्थिति उत्पन्न भएको छ। चाँडोभन्दा चाँडो उहाँले यो अभिव्यक्तिलाई या त परिष्करण गर्नुपर्छ, होइन भने सुधार संशोधन गर्नुपर्छ र त्यसलाई एउटा राष्ट्रिय विषय बनाएर सबै नेपालीको साझा ओनरसिप हुने गरी प्रधानमन्त्री तहको विचार चाहिँ आउनुपर्छ, जसलाई लिएर हामी परसम्म जान सकौँ। भोलि हामीले बोल्दा त्यसरी नै बोलौँ, विचार्दा त्यसरी नै विचारौँ, लेखन इत्यादि गर्दाखेरि पनि त्यसरी नै गर्न सकौँ। त्यो चिज चाहिँ हिजोदेखि अभाव भयो। अब नेता भनेको फटा हुन्छ, भ्रष्ट हुन्छ, राष्ट्रघाती हुन्छ। भारत गयो भने एउटा न एउटा टनकपुर सन्धिमा हस्ताक्षर गरेर आउँछ, अनि त्यो हस्ताक्षर सही कि गलत भन्ने विवाद लिएरै आउँछ ऊ। त्यही भयो नि त, गिरिजाबाबु गएर टनकपुर गरेर आउनुभयो, फर्केर आइसकेपछि राष्ट्रघात गर्यो गिरिजाले भन्ने कुरा भयो यहाँ। यो राष्ट्रघात हो कि होइन भन्ने प्रसङ्ग उठिसकेपछि अब संविधानमा त त्यसरी चाहिँ दुई तिहाईले मात्रै गर्ने भन्ने व्यवस्था छ, उहाँले नै गरेको व्यवस्था हो फेरि त्यो। त्यसो भएपछि के गर्ने त भन्ने कुरा भएपछि यसलाई सन्धि होइन समझदारी भनिदिउँ न हजुर भनिदियो एउटा डेढ अक्कलेले, होइन यो ट्रिटी होइन अन्डरस्ट्यान्डिङ हो भनिदिनु भयो गिरिजा बाबुले। अब यो निर्णय गर्ने को त भन्दा अदालत। अदालतमा गएपछि त्यति बेला विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो प्रधान न्यायाधीश, उहाँले चाहिँ यो अन्डरस्ट्यान्डिङ होइन ट्रिटी नै हो भनिदिनु भयो। एउटा फेज त्यहाँ चाहिँ पेन्डिङ भयो। त्यसपछि विवादहरू आएका आए थिए। पछिबाट चाहिँ माधव कुमार नेपाल भारत जानुभयो। माधव कुमार नेपालले अब कसरी गर्ने त यो भनेपछि प्याकेजमा गर्ने भन्ने कुरा भएपछि पञ्चेश्वर, महाकाली, टनकपुरलाई एकै ठाउँमा गज्याङ गुजुङ गरेर गर्ने भन्ने भएपछि अहिले पनि भनिरहेको छ नि महाकाली बेच्नेहरू प्रधानमन्त्रीले जग्गा मिचेको कुरा गर्छन्। अब हेर त ल, महाकाली बिक्री हो, राष्ट्रघात हो भने कस्तो राष्ट्रघात हो त त्यो? त्यो फोहोर फारक नगरिकन अनि समाजलाई लडाइदिने त्यही कुरा भयो। यहाँ महाकाली बेचेकै हो त के हो कुरा त्यो? मैले देख्दाखेरि महाकाली भनेको भारतको होल्ड गर्ने पोलिसी अन्तर्गत मात्रै हो। अप्पर कर्णालीको कुरा पनि यही हो। अब 64-65मा अप्पर कर्णाली भयो, अहिले 12-15 वर्ष कति वर्ष बितिसक्यो, जहाँको तहाँ छ भने त्यसलाई नि होल्ड गरेर राख्ने, महाकालीलाई पनि होल्ड गरेर राख्ने। पानी त बगेको बगै छ, एकलौटी पानी गोदेको गोदै गर्ने, हामी लडेको लडे गर्ने, सरले उता पढाउने, आँखा झिम्क्याउने, कुनै के छ नि गीत के अरे त्यो, त्यस्तै भयो। सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने, त्यही हो त राष्ट्रियता भनेको। सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने, त्यति हो कि केही परिणाम पनि आउनु पर्यो। यस्तो परिणामहीन काम कुरा चाहिँ हामीहरू कसैले गर्नु हुँदैन, खास गरी माथिल्लो तहले त सोच्नु पनि हुँदैन। यही हो कुरा चाहिँ।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।